को सङ्घर्ष हो। राष्ट्र र राष्ट्रियताको सवालको कुरा छ। सामाजिक न्याय, समानता र संविधानको रक्षाका लागि सदैव खम्बा झैँ अगाडि बढेको, नेतृत्व गरेको, देशलाई यो अवस्थासम्म ल्याउनको लागि अहोरात्र खटेको पार्टी नेकपा एमाले, जसमाथि चारैतर्फबाट सङ्गठित रूपमा आक्रमण भइरहेको अवस्था छ र जसलाई हामीले यो चुनावमा चिरेर यथार्थता जनताको सामु लिएर अगाडि बढ्नु छ। त्यसैले म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र आम नेकपा एमालेको कार्यकर्ताहरूको बीचमा यो कुरा राख्न चाहन्छु कि तपाईँ हामीले गाउँ गाउँमा टोल टोलमा गएर झुट र अविश्वासको खेती लिएर हिँडेका नयाँ भन्नेहरूको कुरालाई चिर्नु पर्नेछ। वास्तवमा उहाँहरू नयाँ नयाँ होइन, किनकि उहाँहरू हरेक क्षेत्रमा कुनै न कुनै ठाउँमा जिम्मेवारी लिएर जनताको म्यान्डेट पाएर पनि जनताको मतलाई आत्मसात गरेर स्वीकारेर कार्यकाल पुरा नगरिकन लोभ, पाप र उच्च आकांक्षा लिएर फेरि पनि प्रधानमन्त्री बन्छु भनेर एकल दौडमा हिँडिरहेका छन्। तपाईँ हामीलाई कल्पना गर्नुहोस् त, उहाँलाई 79मा हामीले आफ्नो कार्यकाल पुरा गर्नुहोस्, आफ्नो क्षेत्रलाई विकास गर्नुहोस्, अगाडि बढाउनुहोस् भनेर मत दिएर पठाएका थियौँ। उहाँहरूले जिम्मेवारी कसरी पुरा गर्नुभयो तपाईँ हामीले देखिरहेकै छौँ। अबको राजनीति भनेको फेसबुक, सामाजिक सञ्जाल, लाइक, कमेन्ट र सेयरबाट चल्दैन। म यहाँहरूलाई तमाम पत्रकार मित्रहरू पनि हुनुहुन्छ, त्यसैले देश विदेशमा रहनुहुने नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, उहाँहरूलाई यो कुरा स्मरण गराउन चाहन्छु कि आज भानुचोकमा नेकपा एमालेको कार्यक्रममा उपस्थिति भएका तमाम जनसमुदाय भनेको कोशी प्रदेशको 14वटा जिल्लाबाट लिएका समुदाय होइनन्। यो भनेको नेकपा एमालेको उम्मेद्वार, नेकपा एमालेको कार्यकर्ता र भोटर्सहरूको, यहाँको जनताहरूको प्रतिनिधित्व हो। उहाँहरूको उपस्थिति छ भन्ने कुरा यहाँहरूले हेक्का राख्नुपर्ने हुन्छ। होइन भनेदेखि हामी झुट र गलतको खेतीलाई लिएर अगाडि बढिरहेको छौँ। यो कुरालाई बुझ्न पनि यहाँहरूलाई म विनम्र आग्रह गर्दछु। यसै प्रसङ्गमा म यो कुरा भन्न चाहन्छु, उठाएका उम्मेद्वारहरूसँग एकपटक तुलना गरेर एकपटक हेर्न पनि म यहाँहरूलाई आग्रह गर्दछु, किनकि अगाडि वक्ताहरूले भन्नुभयो, भनिसक्नु भएको छ, यहाँहरूलाई म रिपिट गर्न चाहन्न। आफ्नो बौद्धिकता, कार्यक्षमता, देश विदेशको अनुभवहरूलाई सङ्घालेर सुनसरी क्षेत्र नम्बर 1 का 27वटा वार्डलाई विकास र समृद्धिमा अगाडि बढाउनको लागि युवा र महिलाको प्रतिनिधित्व तपाईँहरूको बीचमा नेकपा एमाले लिएर आएको छ। यो कुरालाई पनि हामीले महसुस गर्नुपर्ने हुन्छ। यसै गरी नेकपा एमालेकै सूर्यध्वजबाग झन्डा बोक्ने उम्मेद्वारहरूलाई भोट किन अथवा नेकपा एमालेकै जित किन भन्ने सन्दर्भमा राष्ट्र, राष्ट्रियता र संविधानको रक्षाको लागि फेरि पनि नेकपा एमाले संसदमा बहुमत लिएर आफ्नो नेतृत्वमा सरकार बनाएर राष्ट्र राष्ट्रियताको लागि सुखी नेपाली, समृद्ध नेपालको जुन राष्ट्रिय आकांक्षा लिएर अगाडि बढेको छ, त्यो आकांक्षालाई पुरा गर्नको लागि पनि यहाँहरूको मत एक मना एक छापको रूपमा चाहिँ सूर्य छापमा आउन आवश्यक छ र सूर्य छापका प्रतिनिधिहरूलाई, उम्मेद्वारहरूलाई जिताएर पठाएर संसदमा बहुमत ल्याउनको लागि पनि यो कुरा आवश्यक रहेको कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। यसै गरी सुनसरी, सिङ्गो सुनसरीको विकासको लागि सुनसरी जिल्ला कोशी प्रदेशको 14वटा जिल्लामध्ये एकदमै पर्यटनको सम्भावना भएको क्षेत्र हो। यो शैक्षिक हब हो। बीपी जस्तो हस्पिटल भएकोले यसको सुधार र उन्नति गरिसकेपछि शैक्षिक शिक्षा, स्वास्थ्य र पर्यटनको एकदमै सम्भावना भएको क्षेत्र भएको कारणले यो सबै विकास गर्नको लागि र अहिलेको अवस्थामा सुनसरी क्षेत्र नम्बरको पहिचान जसरी देखिन्छ धार्मिक रूपमा, सांस्कृतिक रूपमा र यसले जुन तरिकाको पूर्वको एउटा सँगै राजनीतिक रूपमा पनि नेकपा एमालेको गढ भएको सँगैको रूपमा आफ्नो पहिचान बनाएको छ। यो सबै कुरा हुनुमा नेकपा एमालेको योगदान रहेको छ। फेरिस्तको रूपमा अगाडि हाम्रो प्रमुख वक्ताले भनिसक्नु भएको छ कि यहाँ अहिलेसम्म नेकपा एमाले निरन्तर नेतृत्व गरिरहेको छ र नेकपा एमाले उठाएका व्यक्तिहरूले के गरेको छ, नेतृत्व र विकास गरेको छ। त्यो विकासलाई निरन्तरता दिनको लागि, समृद्धको बाटोमा हिँडाउनको लागि प्रदेश नम्बर 1 को उत्कृष्ट क्षेत्रको बनाउनको लागि पनि यहाँहरूको मत सूर्य ध्वजवाहक उम्मेदवारहरूमा आउँछ, जसले जनताको भावना बुझेको छ, जनताको आवाज बुझेको छ।
विशेष परिस्थितिमा हामी निर्वाचनमा घुमेका छौँ। यहाँहरू बीचमा थाहा छ आजको आम जनताको चासोको विषय, आम युवा पुस्ताको चासो यहाँहरूलाई विविधै छ। आज नेकपा एमाले त्यो चासोलाई प्रतिनिधित्व गर्दै उम्मेद्वारको रूपमा यहाँहरू बीचमा म एउटा पात्रको रूपमा उपस्थित भएको छु र यो आम जनता युवाको चासो सुनसरी क्षेत्र नम्बर 1 ले पुरा गर्नको निम्ति, सम्बन्धित ठाउँमा पुर्याउनको निम्ति आज यहाँहरू एकजुट, एक ढिक्का, एक मनाका साथ उपस्थित हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 1 वासी लगायत मेरा अग्रज नेता कार्यकर्ताहरूलाई यहाँहरू सबैलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले दिनुभएको यो माया, यो सद्भाव, यो आशीर्वाद सधैँ शिरमा राखेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आफ्नो छोरा भतिजोको रूपमा, दाजुभाइको रूपमा आम सुनसरीवासी क्षेत्र नम्बर 1 धरान, बरा क्षेत्र, रामधुनी यहाँहरूको मतदाताले मलाई यो आत्मीयता, यो माया, यो आशीर्वाद दिइरहनु भएको छ। मैले तपाईँहरू बीचमा हिजो घर दैलोमा आइरहँदाखेरि आज यहाँहरूसँगै अगाडि बसेर बोल्न पाउँदाखेरि र तपाईँहरूले अब जिम्मेवार बनाएर अगाडि बढाउन खोज्दै हुनुहुन्छ, यो ठुलो जिम्मेवारी बोकाउँदै हुनुहुन्छ। म हिजो सुनसरी क्षेत्र नम्बर 1 को धरानको 20वटा वार्ड, बरा क्षेत्रको 5वटा वार्ड र रामधुनीको 2टा, 6 र 7, सबै ठाउँमा हरेक क्षेत्रमा, घर घरमा, टोल बस्तीमा पुगेको छु। यहाँहरूले माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ र भन्नुभएको छ, यो युवा जोस, यो जाँगर अलिकति पनि ढलमल नहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो यहाँ अग्रजहरूलाई साँच्ची राखेर भन्न चाहन्छु, तपाईँहरूको यो विश्वास मैले सधैँ मनमा राखेर, मस्तिष्कमा राखेर, शिरमा राखेर यहाँहरूले दिनुभएको यो विश्वास, यो मायालाई म सधैँ तपाईँहरू आम सुनसरी क्षेत्र नम्बर 1 वासीहरूको शिर ठाडो हुने गरी अगाडि बढ्नेछु। आज सुनसरी क्षेत्र नम्बर 1 विशेषतः धरान र बरा क्षेत्र 1 देखि 5 वार्ड र रामधुनीको 6 र 7 वार्ड मैले हिजो पनि भन्ने गरेको छु, यहाँनिर लाहुरे समुदायहरूको विगत लामो समयदेखि बसाइ भएको ठाउँ पनि हो र उहाँहरूको लाहुरे समुदायको म एउटा छोरा, भतिजो, नाति पनि हो। यो हिसाबले पनि उहाँहरूले हिजो यो क्षेत्रलाई दिनुभएको then मैले झलझली सम्झिरहेको छु। म आज सुनसरी क्षेत्र नम्बर 1 वासी तपाईँहरूले यो ऊर्जावान व्यक्तिलाई सदनमा पुर्याउनुको निम्ति निर्णय गरेर जुन ढङ्गले उत्साहका साथ अगाडि बढिरहनु भएको छ, यो उत्साहलाई हामी फागुन 21 गते पछाडि विजय उत्सवमा परिणत गर्दैछौँ। यसको लागि यहाँहरू कम्मर कसेर लागिरहनु भएको छ र यहाँहरूलाई लाग्न सक्ला हामीले अगाडि बढाएका उम्मेद्वार, हामीले चुनेका उम्मेद्वार कस्तो छ भन्ने पनि लाग्न सक्ला। तपाईँहरूलाई हिजो विगत लामो समयदेखि म कतै पनि ढलपल नगरिकन सुनसरी एक क्षेत्रमै रहेर मेरो राजनीतिलाई अगाडि बढाएको। अघि यहाँ कुरो पनि उठेको छ, कतिपय नेताहरू अध्ययन गर्दैनन् भन्ने कुराहरू छ, औँठा छापवाला छ भन्ने कुरा पनि उठेको छ। यहाँहरूलाई प्रश्न छ, म राजनीतिसँगै अध्ययनलाई सँगसँगै बढाएको व्यक्ति र आज तपाईँहरू बिचमा हिजोको मेरो राजनीति गर्दाखेरि र समाजसेवामा लाग्दाखेरि मैले सङ्गठनमा लाग्दा, पार्टीमा लाग्दा कमाएको त्यो इमान्दारिता, त्यो निष्ठा आज यहाँहरूले जुन खालको चर्चा परिचर्चा गरिरहनु भएको छ, म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। यहाँहरूको यो चर्चा परिचर्चाले आज सुनसरी क्षेत्र नम्बर 1 बनाउने नेकपा एमाले हो, नेकपाको उम्मेद्वार, जोस बोकेको उम्मेद्वार र सुनसरी क्षेत्र नम्बर 1लाई जुरुक्क उचाल्ने उम्मेद्वार नेकपा एमालेको सूर्य ध्वज वाहक उम्मेद्वार हो भनेर भनिरहनु भएको छ। यसले कसले चर्चा परिचर्चा गरे अरे, म यसो हेर्दाखेरि झलझली देखेको जस्तो लाग्छ, अनुहार पनि चिने चिने जस्तो लाग्छ, तर नाम चाहिँ मैले पनि बिर्सेको हुन्छु। मलाई कसैको टिका टिप्पणी गर्नु छैन, तर यो देश बनाउने, सुनसरी क्षेत्रमा एकलाई अगाडि बढाउने, यहाँका स्थायित्व, शान्ति, सुरक्षा, अमन चयन, भाइचारा र समृद्धि, रोजगारी, विकास प्रविधिको निम्ति सशक्त ढङ्गले अगाडि बढ्ने उम्मेद्वार भएको होला, उम्मेद्वार भएकोले होला कसैले चर्चा गर्नु स्वाभाविक छ। र म यहाँहरूलाई कसैले टिक्का टिप्पणी गर्यो भनेर निराश नहुनु होला, किनभने तपाईँहरूले बुझ्नुभएको छ, फलेको हाँगो जहिले पनि नुहेकै हुन्छ। म सधैँ तपाईँहरूले जुन खालको फल फलाइरहनु भएको छ, म नुहेर यहाँहरूलाई अझै उच्च सम्मान गर्दै सुनसरी क्षेत्र नम्बर 1लाई हिजो नेकपा एमालेका अग्रज प्रतिनिधिहरू यो स्टेजमा तपाईँहरूले देखिरहनु भएको छ, त्यो ढङ्गले बढाएको योजनाहरू आज अल्पत्र हुँदैछ। त्यसलाई पूर्णता दिनको निम्ति म सधैँ प्रतिबद्ध भएर टुङ्गोमा पुर्याउने यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 1 नम्बरमा परेको धरान ल्याउती बहुउद्देश्य सुरुङ मार्ग सम्पन्न गरी सुनसरी क्षेत्र नम्बर 1 कै खानेपानी समस्याको दीर्घकालीन समस्या समाधान गर्ने भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यस क्षेत्रमा पर्ने मुख्य सडकहरूको लेन विवादलाई निरूपण गर्ने, निजी क्षेत्रको लगानीलाई सहजीकरण गर्ने, जस्तै धरान 6 स्थित फोहोर मैला प्रशोधन धरान अस्पताल निर्माण गर्नको निम्ति अहिले टुङ्गोमा पुगेको छैन। ग्रामीण क्षेत्रका नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने। यहाँहरूलाई थाहा छ, सुनसरी क्षेत्र नम्बर 1मा बरा क्षेत्रको 5वटा वार्ड र रामधुनीको 6 र 7 दुईटा वार्ड परेको हुँदाखेरि ती वार्डहरूलाई पनि धरान जस्तै सेवा सुविधाको लागि उन्नत बनाउनको निम्ति म सधैँ प्रतिबद्ध भएर अगाडि बढ्ने र यहाँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सहकारी पीडितका समस्याको समाधान गर्न नीतिगत पहल गर्ने। अहिले यहाँहरूलाई थाहा छ, सहकारी ठगहरूले हाम्रा सामान्य जीविकोपार्जन गर्नेहरूको लगानीलाई ठगेर समस्यामा पारिरहेको छ। उहाँहरूको जीवनयापनमा उथलपुथल भइरहेको छ। त्यसको निम्ति समाधान गर्नको निम्ति सधैँ तत्पर रहने। सर्दो जलाधार क्षेत्रको सीमाङ्कन गरी संरक्षण तथा अनाधिकृत जग्गा रोकाबाट धरान 13, 4 र 20 का जनताले भोगेको समस्या समाधानका लागि बढाएको काम नीतिगत रूपमा टुङ्गो लगाउने। यहाँहरूलाई थाहा छ, आज ती ठाउँका वासीहरूलाई ठुलो समस्याको रूपमा आएको छ, विकराल अवस्था छ। त्यसलाई अब टुङ्गोमा पुर्याउनुपर्छ। त्यसमा म प्रतिबद्ध भएर टुङ्गोमा पुर्याउनको निम्ति लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यस क्षेत्रको भौतिक विकासका लागि तराराबाट चारकोसे जङ्गल छेउबाट चतारा जोड्ने सडक, धरानबाट बक्लौरी, कालाबन्जार, भरौली, नडा, महेन्द्रनगर, चतारा, विष्णुपादुका, भालडुङ्गा, चियाबारी, सूर्यकण्ड, खैरे, चाँदी बजार, आहाले, चिन्डे डाँडा, सुलीकोट क्षेत्रका सडक पूर्वाधारको स्तर उन्नति र नयाँ आयोजना आवश्यकता अनुसार निर्माण गर्ने। हामीले ती ठाउँहरूमा एक ढङ्गले योजनाहरू अगाडि बढाएका छौँ। शिखरवासका बाँकी पूर्वाधार सम्पन्न गर्ने। त्यहाँ हामीले हिजोदेखि नेकपा एमालेका जनप्रतिनिधिहरूले थालेका कामहरू पूर्ण रूपमा सम्पन्न हुन सकिरहेका छैन। पूर्णताका साथ फेरि थप योजनाहरू हामीले अगाडि बढाउने यहाँहरू बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बहुसांस्कृतिक, धार्मिक, ऐतिहासिक क्षेत्रहरूको संरक्षण र प्रवर्धन र विकासमा योजनाबद्ध ढङ्गले हामीले हिजो बढाएका योजना र फेरि थप गर्नुपर्ने कुराहरूलाई टुङ्ग्याउने, यातायात क्षेत्रको विकास र विस्तारका लागि अटो जोन निर्माण गर्ने, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, हाम्रो क्षेत्रलाई सुनसरी क्षेत्र नम्बर 1लाई शैक्षिक हबको रूपमा, स्वास्थ्यको केन्द्रको रूपमा, खेलकुदको सहरको रूपमा र विभिन्न क्षेत्रहरूलाई प्राथमिकता दिँदै यहाँका आम जनतालाई सुखी समृद्ध बनाउनको निम्ति यहाँलाई मैले सधैँ भन्ने गरेको छु, स्थानीय समस्याहरूलाई केन्द्रसँग जोड्नुपर्छ। त्यो केन्द्रसँग जोड्ने पुलको रूपमा म सधैँ रहनेछु। धरानमा बन्दै गरेको नाटकघर नेकपा एमालेकै जनप्रतिनिधिहरूले सुरुवात गरेको आज अल्पत्र छ। त्यो नाटकघर आम कलाकर्मी लगायत कला र सङ्गीत क्षेत्रमा लागेका सम्पूर्णहरूको योगदानको निम्ति पनि हामीले सम्पन्न गर्नुपर्नेछ। यहाँहरूलाई प्रतिनिधि सभा सदस्य बनेको कानुन निर्माण गर्ने थलोमा पुग्ने र अहिले आवाज उठिरहेको छ, संविधान संशोधनको कुराहरू उठिरहेको छ। अप्ठ्यारा कुनै बाधा अडचनहरू छन् भने अहिले युवा पुस्ताहरूले चाहेको भ्रष्टाचार नियन्त्रणको, सुशासनको, रोजगारीको, प्रविधि मैत्री सम्बन्धी कुनै कानुनमा बाधाहरू अडचनहरू छन् भने त्यो अडचनहरूलाई फुकाएर कानुन निर्माण गर्नको निम्ति म प्रतिबद्ध हुनेछु। मैले अघि पनि भनेको छु, यहाँहरूको यो उत्साहले, ऊर्जाले 21 गतेपछि हामी विजय उत्सवमा परिणत गर्दैछौँ। त्यसो हुँदाखेरि म दोहोऱ्याउन चाहन्छु, सुनसरी क्षेत्र नम्बर 1 धरान बरा क्षेत्रको 5वटा वार्ड 1 देखि 2, 3, 4, 5 र रामधुनीको 6 र 7 यी जनताहरूको विकासको निम्ति समान ढङ्गले सबैसँग योजनाहरूलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो प्रतिबद्धतालाई, मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।